संवादमा स्वागतम। आज हामी नेपालको सामाजिक सुरक्षा कोष मतलब SSF अन्तर्गत विशेष गरी औपचारिक क्षेत्रका कर्मचारीहरूका लागि लागू भएको योजनाबारे कुरा गर्दैछौँ। यसले दिने विभिन्न सुविधाहरू जस्तै स्वास्थ्य, मातृत्व, दुर्घटना, आश्रित परिवार र वृद्धावस्था सुरक्षा जस्ता पक्षहरूमा हाम्रो ध्यान रहनेछ। र आजको हाम्रो छलफलको मुख्य प्रश्न चाहिँ के हो भने, के यो सामाजिक सुरक्षा योजनाले जहाँ कर्मचारी र रोजगारदाताले गरेर 31% सम्म योगदान गर्छन्, त्यसको बदलामा वास्तवमै पर्याप्त र सजिलै पाउन सकिने खालको सुरक्षा दिएको छ त? मेरो विचारमा त यो योजना एउटा एकदमै आवश्यक र निकै बलियो सामाजिक सुरक्षाको आधार हो। यसले लाखौं कर्मचारीहरूलाई जीवनका विभिन्न जोखिमहरू विरुद्ध महत्त्वपूर्ण आड भरोसा दिन्छ।
तर म चाहिँ यसमा अलि फरक मत राख्छु है। योजनाको उद्देश्य त पक्कै राम्रो हो, त्यसमा दुई मत छैन, तर यसले दिने भनेका लाभहरू लिनलाई नै विभिन्न किसिमका व्यावहारिक अड्चनहरू छन् जस्तो लाग्छ। अनि कतिपय लाभहरू साँच्चै पर्याप्त छन् कि छैनन् भन्नेमा पनि प्रश्न उठाउने ठाउँहरू छन्। त्यसले गर्दा योजना कतिको प्रभावकारी छ भन्नेमै शङ्का लाग्छ के।
निश्चय पनि। हेर्नुहोस् न, औपचारिक क्षेत्रका कर्मचारीहरूले सामना गर्नुपर्ने विभिन्न अनिश्चितताहरूलाई विचार गर्दा यो योजना एउटा भरपर्दो सुरक्षा कवच जस्तै हो। अब बिरामी पर्दा चाहिने उपचार खर्च होस् वा बच्चा जन्माउँदा आउने आर्थिक र शारीरिक भार, काम गर्दा वा अन्य समयमा हुन सक्ने दुर्घटना अनि दुर्भाग्यवश हुन सक्ने अशक्तता वा परिवारको सदस्य गुमाउँदा आश्रित परिवारलाई पर्ने आर्थिक कठिनाई र सबैभन्दा महत्त्वपूर्ण कुरा बुढेसकालमा चाहिने नियमित आय, यी सबै अवस्थाहरूमा यो कोषले महत्त्वपूर्ण राहत दिन्छ नि। यसको वित्तीय आधार पनि बलियो छ। कर्मचारीको आधारभूत तलबबाट 11% अनि रोजगारदाताबाट 20% गरेर कुल 31% योगदान हुन्छ। यही बलियो योगदानले गर्दा नै त कोषले विभिन्न योजनाहरू मार्फत राम्रो सुविधाहरू दिन सकेको छ, जस्तो स्वास्थ्य उपचारका लागि वार्षिक 1 लाख रुपियाँसम्म अनि गम्भीर प्रकृतिका रोग लागेमा 10 लाखसम्म। मातृत्व सुरक्षा अन्तर्गत उपचार खर्चका साथै शिशु स्याहार खर्च र तलब सहितको बिदा पनि छ। दुर्घटनामा पर्दा कार्यस्थलमा भएको हो भने उपचार खर्चको सीमा छैन, अन्यत्र भए 7 लाखसम्म। अशक्त भएमा आधारभूत तलबको 60% मासिक पेन्सन, आश्रित परिवारले पनि निश्चित मापदण्ड पूरा गरेमा पेन्सन र शैक्षिक वृत्ति पाउने व्यवस्था छ। अनि 60 वर्ष पुगेपछि पेन्सन वा अवकाश सुविधा, यो सबै एउटै छातामुनि समेटिएको छ। त्यसमाथि वार्षिक 5 लाखसम्मको आयमा लाग्ने 1% सामाजिक सुरक्षा कर पनि तिर्नु नपर्ने व्यवस्थाले थप राहत दिन्छ। यसले गर्दा एउटा अपनत्वको भावना पनि बढ्छ नि।
तर मेरो विचारमा यसका लाभहरू लिन त्यति सजिलो चाहिँ छैन। विभिन्न शर्तहरू छन् अनि प्रक्रियागत जटिलताहरू पनि छन्, जसले गर्दा आवश्यकता परेको बेला सहजै सुविधा नपाइन सक्छ। जस्तो हेर्नुहोस् न, सामान्य स्वास्थ्य उपचारको सुविधा लिन कम्तीमा 3 महिना नियमित योगदान गरेको हुनुपर्छ रे। अब यदि कसैलाई जागिर सुरु गरेको दोस्रो महिनामै कुनै स्वास्थ्य समस्या आइलाग्यो भने के गर्ने? अनि क्यान्सर जस्ता घातक रोगको उपचार खर्च पाउन 2 वर्ष नै योगदान गरेको हुनुपर्छ। यो अवधि त निकै लामो भयो नि, होइन र? स्वास्थ्य उपचारमा फेरि त्यो 80-20को सहभुक्तानीको व्यवस्था छ। यसको मतलब बिरामीले कुल खर्चको 20% आफैले तिर्नुपर्छ। मानौ कसैको उपचारमा ठ्याक्कै 1 लाख नै खर्च भयो, उसले 20,000 रुपियाँ आफै तिर्नु पर्यो। अब थोरै आम्दानी हुनेहरूका लागि यो 20,000 जुटाउन पनि त गाह्रो हुन सक्छ नि, अनि उनीहरू उपचारबाटै वञ्चित पनि हुन सक्छन्।
सर्ट काममा जाँदा आउँदा वा कार्यस्थलमा भए असीमित उपचार, तर अन्य दुर्घटनामा 7 लाखको सीमा, यो किन फरक? जोखिम त जहाँ पनि उस्तै हुन सक्छ। वृद्धावस्थाको पेन्सन हिसाब गर्ने तरिका पनि अलिक खै अस्पष्ट जस्तो लाग्छ। जम्मा भएको रकम र त्यसमा पाएको प्रतिफललाई 160ले भाग गर्ने रे। यसले भविष्यमा बढ्ने महँगीलाई कसरी समेट्छ होला? के यसरी हिसाब गर्दा आउने पेन्सनले जीवनयापन गर्न साँच्चै पुग्ला त? अझ औषधि उपचार, दुर्घटना र आश्रित परिवार सुरक्षा योजनामा जम्मा भएको पैसा, जुन योगदानको करिब 2.67% जति हुन्छ, त्यो त फिर्ता नै नपाइने व्यवस्था छ। अवकाश हुँदा पाइने पैसाबाट सापटी लिन पनि 3 वर्ष योगदान गरेको हुनुपर्ने रे, अनि कुल जम्माको 80% मात्रै पाइने, त्यसमा पनि फेरि ब्याज तिर्नुपर्ने। यसले गर्दा योगदानकर्तालाई आफ्नो पैसामा आफ्नो नियन्त्रणै छैन कि जस्तो पज लाग्ने अवस्था छ।
तपाईँले उठाउनु भएको यो स्वास्थ्य र मातृत्व सुरक्षामा पहुँचको प्रश्नलाई अलिक गहिरिएर हेरौँ न।
वार्षिक 1 लाखको सामान्य स्वास्थ्य उपचार सीमा र गम्भीर रोगमा 10 लाखको व्यवस्थाले धेरै परिवारलाई ठूलो आर्थिक भारबाट जोगाएको छ, यो त मान्नै पर्छ। यो रकम नहुँदा कतिपयले उपचार नै नपाउने वा ऋणमा डुब्ने अवस्था आउन सक्थ्यो नि। जहाँसम्म त्यो 80-20को सहभुक्तानीको कुरा छ, हेर्नुहोस्, यो व्यवस्थाले अनावश्यक रूपमा स्वास्थ्य सेवाको प्रयोग गर्ने प्रवृत्तिलाई अलि निरुत्साहित गर्छ र कोषको स्रोतलाई दिगो बनाउन मद्दत गर्छ। यो धेरैजसो स्वास्थ्य बीमा योजनाहरूमा अपनाइने सामान्य अभ्यास पनि हो। यसले गर्दा साँच्चै आवश्यक पर्नेहरूले सुविधा पाइरहन सक्छन् भन्ने हो। मातृत्व सुरक्षाको कुरा गर्दा उपचार खर्च त छँदैछ, त्यसमाथि सुत्केरी भएको 98 दिनसम्मको विदा अवधिको तलब, आधारभूत पारिश्रमिकको 60% र एक महिलाको अतिरिक्त शिशु स्याहार खर्च पाउनुले महिला कर्मचारीलाई निकै ठूलो आड मिल्छ।
अस्पतालको सञ्जाल सीमित छ भन्ने गुनासो थियो पहिले, तर कोषले यसलाई तीव्र गतिमा विस्तार गरिरहेको छ। अहिले नै देशभर 85 भन्दा बढी राम्रा अस्पतालहरू यो सञ्जालमा जोडिसकेका छन् र यो संख्या बढ्दो क्रममा छ। रह्यो 3 महिनाको प्रतीक्षा अवधिको कुरा, त्यो पनि कोषको वित्तीय स्वास्थ्य र स्थायित्वका लागि आवश्यक नै देखिन्छ, ताकि सुरुदेखि नै दाबीको भार अत्यधिक नहोस्।
हो, तर वास्तविकतामा हेर्दा त्यो 1 लाखको वार्षिक सीमा कति पर्याप्त छ त? आजकल सामान्य शल्यक्रिया गर्दा वा केही दिन अस्पताल बस्नु पर्दा नै लाखौं खर्च हुन्छ, विशेष गरी ठूला सहरका निजी अस्पतालहरूमा। यस्तो अवस्थामा 1 लाखको सीमाले खै खासै राहत नदिन सक्छ। अनि त्यो 20% सहभुक्तानी सिद्धान्तमा ठिकै लागे पनि व्यवहारमा यसले थोरै आम्दानी भएका वा दीर्घरोगी, जसलाई नियमित औषधि वा उपचार चाहिन्छ नि, लाई उपचार गर्नबाट रोक्न सक्छ। उनीहरूका लागि 20,000 रुपियाँ पनि त ठूलो रकम हो नि। सञ्जालमा 85 अस्पताल हुनु राम्रो कुरा हो, तर ती सबै ठाउँका मानिसका लागि सहजै पहुँचयोग्य छन् त? दुर्गम पहाडी जिल्लाको एउटा योगदानकर्ताले जिल्ला बाहिरको अस्पतालमा उपचार गराउन जाँदा आउने जाने बस्ने खर्चको भार कसले हेर्ने? अनि 3 महिनाको प्रतीक्षा अवधिले नयाँ जागिरमा प्रवेश गरेका वा भर्खरै कोषमा आबद्ध भएकाहरूलाई अन्याय गर्दैन र? उनीहरूले पनि त योगदान गर्न थालिसकेका हुन्छन्। मातृत्व सुरक्षाका सुविधाहरू राम्रा छन्, तर ती पाउनका लागि पनि विभिन्न कागजी प्रक्रिया र शर्तहरू पूरा गर्नुपर्ने हुन्छ, जसले गर्दा कहिलेकाहीँ झन्झटिलो हुन सक्छ। सुविधा हुनु मात्र ठूलो कुरा होइन, त्यो कति सहजै पाइन्छ भन्ने कुराले पनि धेरै अर्थ राख्छ नि।
अब वृद्धावस्था सुरक्षा योजना, खास गरी पेन्सनको कुरा गरौँ न त। यो त कोषको एउटा प्रमुख आकर्षण नै हो। यसले योगदानकर्तालाई 60 वर्षको उमेर पूरा भएपछि जीवनभर नियमित आयको सुनिश्चितता दिन्छ। यसले मानिसलाई बुढेसकालमा आर्थिक रूपमा अरूमाथि निर्भर हुनुपर्ने बाध्यताबाट मुक्त गराउँछ, जुन सामाजिक सुरक्षाको मूल मर्म नै हो।
हो, यसका लागि कम्तीमा 15 वर्ष, मतलब 180 महिना योगदान गरेको हुनुपर्छ। यो शर्त योजनालाई दिगो र भरपर्दो बनाउन आवश्यक छ, ताकि कोषले भविष्यमा सबैलाई पेन्सन दिन सकोस्। यदि 15 वर्ष नपुगे पनि जम्मा भएको रकम र त्यसको प्रतिफल एकमुष्ट फिर्ता पाइहालिन्छ। अर्कोतर्फ अवकाश सुविधा योजनामा जम्मा भएको रकम, जुन आधारभूत तलबको 8.33% हो, र त्यसको प्रतिफल अवकाश हुँदा एकमुष्ट लिन पाइन्छ। यसले अवकाशपछिको जीवन सुरु गर्न ठूलो सहयोग पुग्छ।
तपाईले पेन्सन गणना विधिको कुरा उठाउनुभयो, तर त्यसमा जम्मा भएको रकम मात्र होइन नि, कोषले त्यो रकम लगानी गरेर कमाएको प्रतिफल पनि जोडिन्छ। यसले गर्दा मुद्रास्फीतिको प्रभावलाई केही हदसम्म सम्बोधन गर्न मद्दत पुग्छ। यो प्रणाली भविष्यलाई हेरेर बनाइएको हो।
यो आजीवन आयको ग्यारेन्टी सुन्दा त राम्रो लाग्छ, सर्ट पज, तर त्यो आय कति हुन्छ र त्यसले साँच्चै जीवन धान्न पुग्छ कि पुग्दैन भन्ने प्रश्न महत्त्वपूर्ण छ। जम्मा भएको रकम र प्रतिफललाई 160ले भाग गरेर मासिक पेन्सन निकाल्ने सूत्रले भविष्यको बढ्दो महँगी र जीवन स्तरलाई कसरी सम्बोधन गर्छ, यसमा कुनै स्पष्ट आधार खै म त देख्दिन। आजको हिसाबले आउने पेन्सन रकमले 20-30 वर्षपछि कति सामान किन्न सकिएला, यसमा त ठूलो अनिश्चितता छ नि। अनि सबैले 15 वर्ष योगदान गर्न सक्छन् र बीचमा जागिर छोड्नेहरू, स्वरोजगार हुनेहरू वा विदेशिनेहरू कति छन्? उनीहरूको हकमा के हुन्छ? 15 वर्ष नपुगी अवकाश लिएमा वा 60 वर्ष नपुग्दै मृत्यु भएमा एकमुष्ट रकम फिर्ता पाउने व्यवस्था त छ, तर के त्यो रकम उनीहरूले गरेको योगदान र त्यसको वास्तविक मूल्य बराबर हुन्छ त?
आश्रित परिवारले पाउने सुविधाहरू, जस्तै पेन्सन पाइरहेको व्यक्तिको मृत्यु भएमा पतिपत्नीले पाउने आधा पेन्सन, त्यो रकमले एकल जीवन धान्न कत्तिको सहज होला, यी पक्षहरूमा पनि विचार पुर्याउनु पर्ने देख्छु म त। पेन्सनको सुनिश्चितता मात्र होइन, पर्याप्तता पनि उत्तिकै जरुरी छ।
अब यो योगदान र लाभको सन्तुलनको कुरा गरौँ। आधारभूत तलबको 31% योगदान धेरै हो कि भन्ने प्रश्न उठ्छ। तर हेर्नुस्, यो योगदानले स्वास्थ्य, मातृत्व, दुर्घटना, अशक्तता, आश्रित परिवार जस्ता तत्काल चाहिन सक्ने सुरक्षादेखि लिएर वृद्धावस्था जस्तो दीर्घकालीन सुरक्षासम्म एउटा सिङ्गो प्याकेज प्रदान गर्छ। यो लगानी भविष्यको सुरक्षाका लागि हो। अर्को महत्त्वपूर्ण पक्ष के हो भने यो 31% मध्ये रोजगारदाताले 20% बेहोर्छ। कर्मचारीले वास्तवमा आफ्नो आधारभूत तलबको 11% मात्र योगदान गर्ने हो। यति योगदानमा यति धेरै किसिमका जोखिमहरूबाट सुरक्षा पाउनु आफैमा ठूलो कुरा हो नि। तपाईले सामाजिक बीमा योजना अन्तर्गतको रकम फिर्ता नहुने कुरा उठाउनुभयो। यो त बीमाको आधारभूत सिद्धान्त नै हो, मतलब जोखिमको सामूहिकरण। हामीले गाडीको बीमा गर्दा दुर्घटना भएन भने प्रिमियम फिर्ता माग्दैनौँ नि, यो पनि त्यस्तै हो। थोरै रकमले धेरैको जोखिम वहन गर्ने प्रणाली हो यो। यसले गर्दा नै सर्ट पज, दुर्घटना वा बिरामी पर्दा ठूलो आर्थिक सहयोग पाउन सम्भव हुन्छ। अनि अवकाश कोषबाट 80% सम्म सापट्टि लिन पाउने व्यवस्थाले गर्दा अप्ठ्यारो पर्दा केही आर्थिक राहत पनि मिल्छ नि।
हजुर, तपाईले रोजगारदाताको 20% हिस्साको कुरा गर्नुभयो, तर कर्मचारीको लागि त उसको तलबबाट काटिने 11% नै प्रत्यक्ष सरोकारको विषय हो नि। यो रकम सिधै उसको हातमा आउने तलब, मतलब टेक होम पेबाट घट्छ। विशेष गरी न्यून र मध्यम आय भएका कर्मचारीहरूका लागि यो 11%ले पनि मासिक बजेटमा ठूलो असर पार्छ। उनीहरूको तत्कालीन खर्च गर्ने क्षमता घट्छ। बीमाको सिद्धान्तको कुरा ठिक हो, तर सामाजिक सुरक्षा कोषमा सामाजिक बीमा अन्तर्गतको त्यो 2.67% मात्र होइन, पेन्सन योजनामा जाने 20% रकम पनि त निश्चित उमेर र योगदान अवधि नपुगी फिर्ता हुँदैन, केही विशेष अवस्था बाहेक। यसरी हेर्दा कर्मचारीले योगदान गर्ने 11% र रोजगारदाताले थपिदिने 20% मध्ये अधिकांश रकम लगभग 22.67% जतिमा उसको तत्काल पहुँच वा नियन्त्रण हुँदैन। अवकाश कोषमा जम्मा भएको 10% मध्येबाट पनि सापोटी लिन 3 वर्ष कुर्नुपर्ने, त्यो पनि 80% मात्र, अनि ब्याज पनि तिर्नुपर्ने। पज। यसले गर्दा मानिसहरूले आफ्नो दुःखले कमाएको पैसामा आफूले चाहेको बेला पहुँच नभएको वा आफ्नो पैसा अर्कैले नियन्त्रण गरेको जस्तो पज महसुस हुन सक्छ। दीर्घकालीन सुरक्षा महत्त्वपूर्ण छ, तर तत्कालीन आर्थिक आवश्यकता र नगद प्रवाहको व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यी दुईबीच सन्तुलन कायम गर्नु चुनौतीपूर्ण देखिन्छ।
निष्कर्षमा भन्नुपर्दा सामाजिक सुरक्षा कोषले औपचारिक क्षेत्रका लागि ल्याएको यो योजना नेपालको सामाजिक सुरक्षाको इतिहासमा एउटा महत्त्वपूर्ण कदम हो। यसले लाखौं कर्मचारी र उनीहरूका परिवारलाई जीवनका विभिन्न घुम्तीहरूमा आइपर्ने आर्थिक जोखिमहरूबाट बचाउन एउटा बलियो आधार तयार पारेको छ। स्वास्थ्य उपचारदेखि वृद्धावस्थासम्मका विभिन्न आवश्यकताहरूलाई एउटै छातामुनि समेट्ने प्रयास गरिएको छ। यसले योगदानकर्ताहरूमा भविष्यप्रति एक किसिमको सुरक्षाको अनुभूति गराएको छ। अवश्य पनि कुनै पनि नयाँ प्रणाली सुरु गर्दा केही कमी कमजोरीहरू हुन्छन् र यसमा पनि सुधार गर्नुपर्ने ठाउँहरू छन्। कोषले पनि ती सुझावहरूलाई मनन गरेर समयअनुसार परिमार्जन गर्दै लैजाने अपेक्षा।
मेरो विचारमा चाहिँ यो योजनाको उद्देश्य जतिसुकै राम्रो भए पनि यसको कार्यान्वयन पक्षमा गम्भीर प्रश्नहरू छन् जसलाई बेवास्ता गर्न मिल्दैन। दिने भनिएका लाभहरू व्यवहारमा कति पर्याप्त छन्, ती लाभहरू पाउन राखिएका शर्तहरू र प्रक्रियाहरू कति सहज छन् र सबैभन्दा महत्त्वपूर्ण, आधारभूत तलबको 31% जति ठूलो योगदान लिनु कतिको न्यायोचित छ। यी विषयहरूमा अझै गहिरो र खुला विमर्श हुन जरुरी छ।
के त्यो 80-20को सहभुक्तानी सबैका लागि उपयुक्त छ? के पेन्सन गणना विधिले भविष्यमा सम्मानजनक जीवनयापन सुनिश्चित गर्छ? के योगदानकर्ताको आफ्नो रकममाथिको नियन्त्रण र पहुँच पर्याप्त छ? योजनालाई थप पारदर्शी बनाउन योगदानकर्ताका वास्तविक समस्या र सुझावहरूलाई सुनेर निरन्तर सुधार गर्दै जानुपर्ने आवश्यकता म देख्छु।
निश्चय नै। आजको हाम्रो यो विमर्शले यो विषयका विभिन्न आयामहरूलाई उजागर गरेको छ। एउटै योजनालाई फरक दृष्टिकोणबाट हेर्दा यसका सबल पक्षहरू र सुधारका क्षेत्रहरू दुवै प्रस्टिन्छन्। सामाजिक सुरक्षा कोषको यो योजनाका फाइदाहरू पनि छन् र यसमा केही जटिलताहरू र प्रश्नहरू पनि छन् भन्ने देखियो।
हो, हामीले प्रस्तुत गरेका तर्क र तथ्यहरूका आधारमा यस योजनाका विभिन्न पक्षहरूको आफ्नै किसिमले मूल्याङ्कन गर्न सकिन्छ। यो विषय निकै विस्तृत छ र आजको छलफलले यसका सबै पक्षलाई सायद समेट्न सकेको छैन होला। यसमा अझै धेरै विमर्श र विश्लेषणको खाँचो छ। अब कुन दृष्टिकोण बढी तर्कसंगत र व्यावहारिक लाग्छ, त्यो छुट्याउने जिम्मा हाम्रा श्रोताहरूको हो।